हरेक कुरा मैले तथ्यसहित बोलिरहेको छु नि त। कुनै पनि कुरा तपाईँको हचुवाको भरमा आएर कापेर म तान्त्रिक हो गरेर अथवा भविष्यवाणी मैले कुनै गरेको जस्तो लाग्दैन मलाईसम्म, क्यालकुलेटर थिचेर तपाईँको अगाडि गएर मैले त्यो गरेर बोलेको होइन। मैले भने नि रात दिन नसुती नसुती तपाईँको डिग्री नापेर कोण नापेर तपाईँका चाहिँ हरेक साथीहरूलाई हेरेर तपाईँका चाहिँ हरेक ग्रह गोचरहरू हेरेर तपाईँको कुन ग्रह कति टाढा छ, कुन ग्रह कति वर्षमा कति नजिक नियरेस्ट आउँछ भन्ने कुरा मूल्याङ्कन गरेर पुष्टि गरेर गणितीय गणना गरेर मैले हजुरलाई बारम्बार के भने भन्दाखेरि ज्योतिष अर्जुन क्षेत्री ग्रन्थ पढेर आएको ज्योतिष होइन, म्याथमेटिक्स पढेर आएको मान्छे। म म्याथलाई क्यालकुलेसन गरेर र शास्त्रलाई पनि एनालाइसिङ गर्दै मैले भविष्यवाणी गरिरहेको छु। यो जनताले बुझ्न आवश्यक छ र म के हो भन्ने कुरा जनताले अझ धेरै बुझ्न चाहन्छ। मेरो फेसबुक पेजमा गएर उहाँले मजाले भिडियोहरू हेरेर मेरो प्रत्येक इन्टरभ्यू राम्रोसँग सुनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ गरिब, अपाङ्ग, बच्चा बच्ची र स्टुडेन्ट जो चाहिँ तपाईँको चाहिँ पैसा छैन त्यो खालको व्यक्तित्वहरूले मेरो अफिसमा निःशुल्क शुल्क पाए, निःशुल्क तपाईँको सेवा पाउनु भएको छ। आउनुहोस्, उहाँले त्यस्तो कोही भन्नुमा लिएर देखाउनुहोस् होइन। शुल्क तिर्न सक्ला, मैले शुल्क तिर्नु भनेको चाहिँ समस्या छ भने, अपाङ्ग छ भने मैले उल्टो सहयोग गरेर पनि पठाएको छु। यो कुरा जनता मिडियाले बुझ्न आवश्यक छ। मैले सबैसँग शुल्क लिएको छुइनँ र मेरो 1000 रुपियाँ शुल्क सबैको लागि हो भने छैन। अपाङ्ग, वृद्ध, बालक, बच्चा यस्ता खालको व्यक्तित्वहरूले चाहिँ म यहाँ निःशुल्क सेवा शुल्क लिइरहनु भएको छ र धेरै छन् यहाँ शुल्क यता सेवा लिनुभएको। कतिलाई मैले डायमन्ड फ्री दिएर पठाइदिइरहेको छु। मेरो सेवा हो नि त। अब हरेक दिन एउटा सानो डायमन्ड दिँदा पनि मिडियालाई बोलाउने कुरा त आएन देखाउनको लागि। जनतालाई थाहा छ म कस्तो खालको मान्छे भन्ने कुरा जनताले मलाई कमेन्ट गर्नुभएको छ। मेरो मनमा न त पाप छ न त लोभ छ। म चर्चा कमाउन पैसा कमाउन आएको मान्छे पनि होइन। यो सबै जनताले बुझ्न आवश्यक छ। र म यदि मेरो भविष्य नै गलत पनि भयो भने म यहीँ हुन्छु, आएर मलाई कुट्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, म दिन सक्छु।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ व्यस्तता बढेको अर्जुन गुरुको?
होइन, त्यस्तो म बिजी त हिजो पनि थिएँ होइन, मिडियामा नहुँदाखेरि फेसबुकमा छाइरहेर पनि म बिजी मान्छे हो र आज हिजोभन्दा के अलि हदसम्म अलिक बढी बिजी भएको त्यही भन्छु।
अहिले पछिल्लो समय हेर्ने हो भने अर्जुन क्षेत्रीलाई भेट्न पनि गाह्रो छ। फोन उठ्न लगभग लगभग 50-60 चोटि फोन गर्नै पर्छ।
अनि यस्तो छ, के छ भन्दाखेरि मैले चाहिँ फोन अलिक गाह्रो भयो भनेर तिनवटा नम्बर राखेँ, तर तिनवटा नम्बरमा यति फोन आइदियो कि दिनमा तपाईँको लगभग चाहिँ 12,000भन्दा बढी कल आइदिन्छ होइन।
हजुर।
त्यो फोनमा विदेशबाट Saudi, Qatar, Malaysia, German, Australia, Jhapa, Morang, Kailali, Dadeldhura, दार्चुलादेखि लिएर हरेक ठाउँबाट मान्छेहरूले फोन गर्नुहुन्छ ना टाइम लिनको लागि, टाइम बुक गर्नको लागि।
ओहो,
अब त्यो कन्डिसन तपाईँको धेरै फोन आएर चाहिँ त्यो बिजी भनेको हो। जो यहाँ मेरो कार्यालय आएर बुझ्नु भएको छ उहाँहरूलाई थाहा छ किन फोन बिजी छ भन्ने कुरो। खासमा त्यो कुरा रिजन चाहिँ त्यो मैले जानेर चाहिँ व्यस्त भएको होइन।
म तपाईँलाई 12वटा 12 खरो खरो प्रश्न राख्दैछु, 12वटा, तर मेरो भन्दा नि जनताको अनि केही मेरा पनि व्यक्तिगत प्रश्न छ।
हजुर
तपाईँले त्यसका समग्र प्रश्न स्वीकार्दै उत्तर दिनुहुन्छ।
हजुर,
मैले तपाईँलाई कुनै प्रश्न देखाएको छैन, देखाउँदिनँ पनि, नहेर्नु होला यता। म एकछिनपछि तपाईँलाई ती प्रश्नहरू राख्छु।
खासै छैन यसको लागि
यसलाई नकारात्मक रूपमा पनि तपाईँले लिनु पर्यो, सकारात्मक रूपमा पनि लिनु पर्यो।
छैन। यस्तो हो, अब तपाईँलाई थाहा छ नि ज्योतिष अर्जुन क्षेत्री भनेको कस्तो खालको मान्छे हो भन्दाखेरि रिसाउने खालको मान्छे होइन म होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि सुन्नुहोस् न, होइन त्यो त्यस्तो खालको म छैन, म हजुर भन्दै म बुझाउनु खोज्दैछु होइन।
फेरि आँखाको अगाडि नरिसाउने, पछाडि रिसाउने पनि हुनसक्छ।
किनकि लभमा पनि चारवटा अक्षर हुन्छ, हेटमा पनि चारवटा अक्षर होइन, नेगेटिभ पनि आठवटा अक्षरले बनेको छ, पोजिटिभ पनि नि संसार बराबरमै चल्ने हो होइन। आदि यहाँ राम्रा छन्, आदि नराम्रा छन्। अब त्यो राम्रा नराम्रो भन्ने कुरा त मान्छेको जीवन हो, उकाली ओह्राली त भइहाल्छ
खोजी खोजी पत्ता लगाउनुहुन्छ क्या यी कुराहरू पनि?
होइन। यस्तो केही छैन। म जनताको के छ भन्दाखेरि कति ताली खानु, कहिले काहीँ गाली पनि खानुपर्छ भन्ने मान्छे, किनकि आफूले गरेको गल्तीलाई सुधार्न सकिन्छ होइन, र अवसर हो।
Love hate, negative positive. Okay, सबैभन्दा पहिले म तपाईँलाई ती प्रश्नहरू राख्छु, मेरा प्रतिनिधि प्रश्न, ती दर्शकको प्रश्न अनि व्यक्तिगत मेरा केही प्रश्न।
हजुर हुन्छ, ओके।
तपाईँको भविष्यवाणीहरू गलत भइराखेको केही व्यक्तिहरूबाट, अझ भन्नुपर्दाखेरि विज्ञ ज्योतिषहरूबाट आइरहेछ। मेरो पहिलो प्रश्न।
यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो संसारमा चाहिँ प्राय हल्लाहरू बढी हुने गर्छ क्या। मान्छेको चाहिँ के छ भन्दाखेरि यहाँ बिना प्रमाणको कुरालाई पनि हो भन्ने पनि बनाइन्छ होइन, बिना प्रमाण बिनाको प्रमाण भएको प्रमाणलाई पनि होइन भन्ने पनि बनाइन्छ। त्यो खालको संसार, त्यो खालको देशमा छौँ हामी। वृश्चिक राशिको देश हो, न्याय पाउन गाह्रो छ यहाँ, यो त सबैलाई थाहा नै छ। र खास यस्तो हो, मैले गरेको भविष्यवाणी आजसम्म त प्रत्येक मिल्दै आएको छ। मेरो फेसबुक पनि एउटा त प्रमाण हो, त्यो प्रमाणै छ मसँग, किन प्रमाण बिना म बोल्दिनँ होइन, र प्रमाण बिना मलाई बोल्न पनि मन लाग्दैन। पुष्टिहरू त्यहीँ छन्, जुन मान्छेले लाइभ हेरेका छन्, कमेन्टहरू आएको छ, रिकमेन्ड छन् मेरो पेजमा, त्यहाँ तपाईँको चाहिँ 99% तपाईँको चाहिँ पोजिटिभ रिकमेन्टहरू छन्। भनेपछि म कतिसम्म सफल छु या सक्षम छु त जनताले हेर्ने कुरा हो, मैले भन्ने कुरा पनि होइन। अब जुन तपाईँले विज्ञताको कुराकानी गर्नु, मैले अहिलेसम्म तपाईँका चाहिँ देशमा मेरै कार्यालयमा आउने मान्छेहरू कतिपय तपाईँलाई चाहिँ राशि थाहा नभएको मान्छेहरू छन्। 20 वर्ष तपाईँको चाहिँ अस्ति मेरो कार्यालयमा आउनु भएको थियो, उहाँको राशि खासमा धनु रहेछ।
उहाँलाई अरू प्रायः धेरै ज्योतिषले मक्कर भन्नुभएको मैले चारचोटि पुष्टि गरेर मेरो आफ्नो गुरुलाई पनि सहित इन्डियादेखि लिएर नेपालका टप 10 गुरुलाई पनि मैले फोन गर्दाखेरि पनि उहाँको चाहिँ राशि त्यही नै त त्यस्ता खालका भन्ने विज्ञताहरू यहाँ धेरै छन् होइन। अब कतिसम्म राम्रो छ कति नराम्रो छ भन्ने त तपाईँको ज्योतिष मार्गको नेपालमा ज्योतिष तपाईँको चाहिँ बजार सबैलाई थाहा छ, त्यो मैले भनिरहनु आवश्यक छैन। अब त्यस्तो मैले गरेर अहिलेसम्म भविष्य कुनै फेल खान्छ भने मलाई थाहा छैन। अब त मान्छेले प्रतीक्षा गर्ने हो होइन, पर समयले बताउँछ, समय नै सबभन्दा ठुलो शिक्षक हो, समयले बताउँछ, म यति नै भन्छु। हजुर
अर्को मेरो प्रतिनिधि प्रश्नको रूपमा तपाईँले केही समय अगाडि एउटा मिडियामा भन्नुभएको थियो, केही चुक्नु पनि भएको छ यो प्रश्नमा चाहिँ, तपाईँले अलिकति प्रश्न खुलाउन पनि खोज्नु भएन।
हजुर।
बमजन बलात्कारी हुन् या होइनन्, अनि सँगै म यो सँगै जोडेर भन्दैछु, बमजनको बारेमा तपाईँले किन चुकेर भनिरहनु भएको छ, यो विषय पनि प्रश्न पाएको।
होइन यस्तो हो, मैले अहिलेसम्म कुनै पनि कुरा चुकेर बोलेको छैन, किनकि मलाई मान्छेले धेरैले मन पराउने कारण मेरो एउटा कन्फिडेन्स पावर हेरेर मान्छेले मलाई मन पराउने र मेरो जुन एउटा ट्यालेन्ट छ, जुन एउटा फरक टेस्ट छ मसँग, जसले मैले चाहिँ जुन अरूले गर्न सक्छ त्यो कुरा मैले गरेर म चिनिएको मान्छे हो होइन। अरू जस्तो सेम कपिराइट गरेर म आएको मान्छे पनि होइन, आफ्नै संसारमा आफ्नो एक्स्ट्रा ज्ञान लिएर आफ्नो केही पढाएको नलेजलाई त एकदम फरक फरक भिन्न तपाईँको तरिकाबाट त अरूको अगाडि ल्याएर जनताको मन जित्न सफल भएको मान्छे हो म चाहिँ होइन। खासमा मलाई के लाग्छ भन्दाखेरि हिजो एउटा 18 वर्षीय व्यक्तित्व रामबहादुर बमजन, जसले तपाईँको चाहिँ हामीले लिटल बुद्ध भनेर पनि उहाँलाई चिन्ने गर्छौँ र सम्बोधन गर्ने गर्छौँ, उहाँ जस्तो चाहिँ ज्ञान प्राप्त गरेको मान्छे 14 वर्ष उहाँले तपाईँको चाहिँ तप ज्ञान प्राप्त गरेको व्यक्तित्व त्यस्तो खालको निज काम गर्छ भन्ने कुरा कहिले पनि पत्याउँदिनँ। यो सरासर गलत कुरा हो।
तपाईँहरूको भविष्यवाणीमा चाहिँ के छ?
तब म हजुरलाई भन्छु, सुन्नुहोस् न मेरो कुरा भन्नु दिनुहोस्।
कतिपय कुराहरू अपत्तेरिला भएका छन् नि त सर।
अनि ठिक छ, म हजुरलाई भन्दैछु, सुन्नुहोस् न मेरो कुरा पुरा हुन दिनुहोस् न। खास मेरो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ हिजो तपाईँको बमजन 18 वर्ष हुँदाखेरि उसलाई जब चाहिँ यौन प्यासको समय थियो, जब किशोर अवस्था थियो, तब तपाईँ पनि किशोर अवस्थाबाट गुज्रिरहेको मान्छे, म पनि किशोर अवस्थाबाट गुज्रिरहेको मान्छे, तब हुन्छ यौन प्यास। त्यो अवस्थामा एउटा कुनै एउटा व्यक्तित्वले, कुनै किशोरले चाहिँ म बुद्धत्व भनेर आयो, उसले तपस्या गर्यो, जनताको अगाडि विभिन्न तरिकाको बिबिसीदेखि विभिन्न ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले आएर खिचे, सबैले सम्मान गरे, उसले तब ज्ञान जसले जीवनमा कसैलाई त भनेको छैन अहिलेसम्म, त पनि सम्बोधन गरे, त्यो खालको व्यक्तित्व त्यस्तो खालको निज काम गर्छ भनेर पत्याउँदिनँ। मैले हिजो पनि भने म बुद्धलाई पनि भगवान् मान्दिनँ, बुद्ध पनि महामानव हुन् र खास भन्ने पनि तपाईँको चाहिँ अहिले हाम्रो रामबहादुर बमजन उहाँ पनि लिडर बुद्ध, उहाँ पनि महामानव हो। यसलाई उहाँले जुन कुरा अहिले उहाँ दोष लगाइरहेको छ त्यो चर्चाको लागि मात्र हो, किनकि अहिलेसम्म मैले प्रत्येक भिडियोहरू छु मिडियासँग, कुनै पनि मिडियाको सही पुष्टि र प्रमाण भन्ने छैन, प्रमाण बिना मात्र उहाँ दोषी देखाउन खोजेको। तर साँच्ची भन्दाखेरि उहाँलाई नराम्रो भन्यो भने यो देशलाई पनि केही दोष हुन्छ कि नराम्रो हुन्छ मैले बुझिरहेको छु, किनकि उहाँ तपस्वी मान्छे पनि हो, ज्ञानवर्धक मान्छे पनि हो। मैले यत्रो मिडिया हेरेँ बिना प्रमाण त्यसै दोष लाग्छ मिल्दैन त्यो गर्न त। उहाँले त्यो गरेकै हो भन्ने प्रमाण यदि आनीले बोलेको कुरा त सुन्यो भने आज संसारमा हाम्रो आँखा देखेको कुरा त कतिपय झुटो हुन्छ भने कानले सुनेको कुरा हो या होइन, प्रमाण चाहियो नि त, पुष्टि चाहियो। उहाँले नै गरेको भने के छ, प्रमाण त छैन पक्कै पनि। आनीले भन्यो, उसले भन्यो, त्यसले भन्यो होइन, उहाँले गरेकै हो भने प्रमाण लिएर आउनु पऱ्यो, अनि मात्र उहाँलाई दोषी लगाउनु पऱ्यो। त्यसै मिडियाले हावा हच्चाको भर्ना त्यो कुरा गर्न मिलेन, म त्यो भन्न चाहन्छु। र प्लस छातीमाथि हात राखेर भन्छु, मैले पनि उहाँको फोटोहरू केही हेर्न पाएँ जुन मिडियाको कारण या मैले फेस रिडिङ उहाँको गरेँ, त्यो हेर्दाखेरि उहाँ तपस्वी व्यक्तित्व, बृहस्पति गरेर शिरमा बसेको मान्छे, त्यस्तो खालको निज काम उहाँले गर्नुहुन्न। संसार उहाँलाई एउटा महामानव भनेर हेरिरहेको छ, त्यस्तो खालको व्यक्तित्व अर्को निज काम गर्दैन। उहाँलाई यो बस बदनाम गर्ने काम हो, यो एउटा षड्यन्त्र, यो खेल हो।
तपाईँले भने जस्तै लिटिल बुद्ध हुनुहुन्न उहाँ है।
हजुर।
तपाईँले एउटा कुरा अलिकति प्रश्न पार्न खोजेँ मैले तपाईँलाई नै, लिटिल बुद्धबाट उहाँ हटेर नयाँ धर्मको ग्रन्थ खोजिरहनु भएको छ।
यस्तो छ, म भनिदिन्छु, मैत्री उहाँको धर्म मैले बुझेको छु। तपाईँले के बुझ्नु भन्दाखेरि उहाँले जुन बुद्धको एउटा बुद्धत्व प्राप्त गरेर उहाँले मैत्रीलाई के भने जुन कुरा तपाईँको चाहिँ उहाँको बुद्ध धर्म अनुसार बुद्ध धर्मावलम्बीले चाहिँ तपाईँको चाहिँ ज्ञान अपवाद गरिरहेको छ, फलोअप गरिरहेको छन्, त्यही कुराले उहाँले अलिक फरक पाटोबाट ल्याउनु खोजेको। कतिपय कुरा जस्तो तपाईँको बुद्ध धर्म पनि एउटा नेगेटिभ खालको पाटो भेट्यो क्या, बुद्धम शरणम गच्छामि, जुन बुद्धले चाहिँ अपो दीप भव भने, जसले चाहिँ मैले यो संसार म आफूले आफूलाई खोजेर पाएँ, यदि तिमी खोज्छौ म तिमीलाई सहयोग गर्छु नि, अहिलेसम्म कहिले पनि मैले महामानव बुद्धले तपाईँको म भगवान हो भनेर भन्नुभएको छैन, यो गलत हो। र बुद्धम शरणम भनेको चाहिँ गच्छामि भनेको चाहिँ उहाँको शरण गएर पढ भनेको यो नकारात्मक कुरा, त्यही कुराले उहाँले पुष्टि गर्दै मैत्री धर्म ल्याउनु, किनकि मेरो अगाडि कोही झुक्नु पर्दैन, कसैले शिर झुकाउनु पर्दैन, आउनु सत्यको बाटोमा लागौँ, अन्याय नगरौँ, पाप नगरौँ। आजसम्म तपाईँ सिख मान्नुहोस्, इसाई मान्नुहोस्, क्रिस्चियन मान्नुहोस्, हरेक धर्म मान्नुहोस्, प्रत्येक धर्म हिन्दूदेखि लिएर हरेक धर्मको मार भनेको मर्म भनेको तपाईँ एउटै छ। तपाईँको चाहिँ सब दुखीलाई सहयोग गर्नु, ठुलालाई आदर गर्नु, सानोलाई माया गर्नु, सबै भगवान् एउटै हुन्। बस मान्छेको किताब फरक हो, सोचाइ फरक हो, सोसाइटी फरक हो, यति मात्रै हो।
तपाईँले यो भनिरहँदा केही गरी भोलि पुष्टि भयो भने तपाईँ के हुन्छ?
अनि यस्तो हो, मैले भने नि म त अहिलेसम्म मलाई पुष्टि भएको दिन आएर सोध्नु होला होइन, तर यो कुरा कहिले पनि कुनै पनि मैले भने वृश्चिक राशिको देशमा यहाँ न्याय पाउन गाह्रो छ, मैले अघि नै भनिरहेको छु। यहाँ अन्याय यहाँ बढी हुन्छ, अन्यायकै जित हुन्छ, मैले अघि नै भनिरहेको छु।
त्यसो भए अन्याय को हो त यहाँ विषयमा चाहिँ?
यो देशमा होइन यस्तो हो, मलाई मैले भने नि तपाईँको आज म तपाईँको चाहिँ आज जसरी बोलिरहेको छ मलाई भोलि बदनाम गर्न कसैले यहाँ के गरिदियो भन्ला, यहाँ मान्छेले कसले क्रिटिसाइज गर्नलाई, कसैलाई खसाल्नको लागि या केही पाउनको लागि जे पनि गर्न सक्छन् नि, त्यो हो भन्ने त म कुरा पत्याउँदै पत्याउँदैन। मैले पनि फेस रिडिङ गरेको छु, आज मैले 99% मान्छेको तपाईँको चाहिँ भविष्य मिलाएको छु, मेरो फेसबुक पेजमा चाहिँ रिकमेन्ड गरेको छ मान्छेले हो या होइन भन्ने कुरा त्यहाँबाट हेर्न सक्नुहुन्छ र मेरा प्रमाणपत्रहरू पनि पुष्टि गरेको कुराहरू छन्।
हजुर,
त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँको मैले फेस रिडिङदेखि लिएर अन्य उहाँको विश्लेषण बुझ्दाखेरि उहाँ तपाईँको निर्दोष हो, उहाँ दोषी होइन। त्यो भित्र जुनमा चाहिँ ज्ञान लिन आएका कोही व्यक्तित्वहरू, कोही तपाईँका चाहिँ धर्मावलम्बीहरूबाट त काम भएको छ, तर उहाँ नै दोषी हो भन्ने चाहिँ त्यो होइन।
तपाईँले धेरैको भविष्यवाणी गर्नुभयो। मेरो यो तेस्रो प्रश्नभित्र तपाईँले आफ्नो भविष्यवाणी कहिले गर्नुभएको छ?
अनि यस्तो हो, मैले त तपाईँको चाहिँ यो साइडमा यहाँ कार्यालयमा 4 साइड थियो, हेर्नुहोस् तपाईँलाई भनिदिन्छु। अहिले म तपाईँको चाहिँ लगभग म त उत्तर साइडमा बसिरहेको छु, यहाँ दक्षिण थियो, मेरो कुर्सी दक्षिणमै हुन्थ्यो, किनकि मैले यहाँ तपाईँको वास्तुशास्त्र हेरेर बसेको, किनकि मैले यहाँ पनि कुर्सी जान सक्थेँ नि त। भनेको तपाईँको चाहिँ वास्तुशास्त्रलाई मैले फलोअप गरेर किन मेरो आज रङ निलो छ तपाईँले हेर्नुहोस् पर्ने, मैले प्रायः युटिलाइज गर्ने मेरो ब्ल्याकहरू कलरको त हजुर यहाँ बढी भेट देख्नुहुन्छ नि, मेरो लागि फेभरेट कलर, मेरो लागि लक्की कलर ब्ल्याक हो, त्यसले मैले यहाँ बढी ब्ल्याक राखेको छु भनेपछि मैले पुरै वास्तुलाई फलोअप गरेर यो ठाउँमा आएको र मैले यहाँ यो ठाउँ लिएको, मैले कोठा धेरै ठाउँ पाएको थिएँ, तर मैले वास्तु हेर्दाखेरि कुन चिज मेरो मिल्यो, मैले आफ्नो हरेक काम गर्नुभन्दा अगाडि, हरेक चिज गर्नुभन्दा अगाडि मैले वास्तु या आफ्नो ज्योतिषशास्त्रलाई फलोअप गरेर अगाडि बढ्ने गरेको छु।
एकदम। त्यसकारण तपाईँ आफ्नो भविष्यवाणी गरेर अगाडि बढ्नुभएको छ।
आफ्नो भविष्य यस्तो हो नि त, मेरो पनि जन्ममिति छ, जन्म समय छ, जन्मस्थान छ, त मेरो पनि हातमा रेखाहरू छन्, निधार छन्, आफ्नै अनुहार पनि आफ्नो कहिले आफ्नो फोटोलाई पनि म आफ्नै फेस रिडिङ गर्ने गर्छु, आफूलाई पनि मिलेको महसुस गर्छु होइन। त्यो दृष्टिकोणमा हेर्दाखेरि म त आफूलाई फलोअप गरेर आएको मान्छे र म सफल पनि छु यो क्षेत्रमा।
धेरै ज्योतिषहरू जस्तो त करोडपति बन्छस् त अर्बपति बन्छस् भनेर भविष्यवाणी गर्छन्, ती ज्योतिष जहिले पनि पछाडि हुन्छ। तपाईँले याद गर्नुभएको छ?
होइन यस्तो हो, म त पछाडि होला नि ज्योतिषशास्त्रको दुनियाँ। मैले हजुर अघिदेखि भनिरहेको छु, ज्योतिष अर्जुन क्षेत्री भनेको मान्छे एउटै खालको कपिराइट गरेर आएको मान्छे होइन, होइन। खाली पोस्टमा जसले पनि गोल हान्न सक्छ, भरे पोस्टमा गोल हान्ने चाहिँ खेलाडी भन्ने मैले उखान पनि सुनेको थिएँ। मैले एउटा मान्छे मेरो अगाडि आएर बस्दिन्छ, मैले उसको बारेमा सर भन्छु, उसले म गुरु तपाईँले 99% मिलाउनु भयो, तपाईँलाई हार्दिक धन्यवाद भन्छ। मैले तपाईँको चाहिँ लेखेर पुष्टि गरिदिन्छु कतिपय कुराहरू। जनताले त पक्कै पनि तपाईँको रिकमेन्ड त मैले तपाईँको ल एकजनाले लेखा भए पनि मैले भनेर लेखा भन्ने हुन्छ, 900 100 जनाले त पक्कै पनि 200-300 जना मान्छे तपाईँले पक्कै पनि पोजिटिभ कमेन्ट त गर्दैन नि त, केही नभइकन त। क्षमता भएर त आज जनताले तपाईँको चाहिँ मलाई माया गरे। एउटा सिम्पल तपाईँको म फेसबुक लाइभ गर्दाखेरि तपाईँको 4-5 केले त रेगुलर हेरिरहेको भनेपछि जनताको मलाई माया छ, विश्वास छ, सपोर्ट त म 4 महिनामा यहाँसम्म आइपुगेँ नि। यो कुरा जनताले बुझ्न आवश्यक छ नि त होइन। होला मलाई नराम्रो कमेन्ट गर्ने, नेगेटिभ भन्ने त्यो खालको मान्छेले मलाई बुझेकै छैन, जसले जानेकै छैन। बस हाम्रो हिजो ज्योतिषशास्त्रको दुनियाँमा केही ज्योतिषहरूले ठगी गरे, त्यही कारणले म पनि ज्योतिष म पनि ठग्छ भन्ने हिसाबले चाहिँ मलाई चाहिँ नेगेटिभ कमेन्ट गरेको, नभए मलाई बुझ्ने मान्छेले मलाई कहिले जीवन नेगेटिभ कमेन्ट गर्दैन, यो लेखेर दिन्छु।
एउटा प्रश्न, यो आवश्यकता पनि छ, बेला बेलामा बम पड्किने त्यसमा भइरहेको छ यो घटना। विप्लव पार्टीको भविष्य के छ अनि विप्लवले फेरि जनआन्दोलन फर्काउन खोज्ने सम्भावना कस्तो देख्नु भएको छ? यो भविष्यवाणी मात्र, तपाईँले गर्ने भविष्यवाणी भोलि रिटर्न हुन्छ कि हुँदैन देख्ने दर्शकहरू, हेरिराख्ने भएका दर्शकहरूले पत्ता लगाउने पनि त्यो ठाउँ हुन्छ। यो पोइन्ट पनि हो, किनभने विप्लवलाई असफल पार्टीको रूपमा पनि हेरिएको छ केही पार्टीबाट।
हजुर।
तपाईँले चाहिँ
यस्तो छ, मैले चाहिँ लगभग कोही कोही मिडियाहरूमा पनि मैले यो कुरा भनिरहेको थिएँ होइन, तपाईँले पनि यसलाई भन्ने अवसर दिनुभयो, राम्रो कुरा, किनकि मैले त क्यालकुलेसन गरेर नेपालको देशान्तरदेखि लिएर दक्षिणका राष्ट्रहरू, पश्चिमी राष्ट्रहरू, पूर्वी राष्ट्र, हरेक राष्ट्रहरूलाई मूल्याङ्कन गरेर र केही कुराहरू लेखेको छु। अब तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि 2076 सालको चैत्रबाट नेपालको शनिको शिरमा गएर चन्द्रमा गएर बस्दैछ। त्यो योग भनेको तपाईँको बहुमतको सरकार ढल्ने योग हो। र त्यहाँबाट तपाईँको चाहिँ मैले बारम्बार यो कुरा भन्ने गरेको छु, अब तपाईँको चाहिँ बृहस्पति नेपालको केन्द्रबिन्दुमा गएर बसेको छ, त्योसँग तपाईँको चाहिँ गएर शनिले मिलन हुन्छ। तब तपाईँको अहिलेसम्म बृहस्पति र शनि मिलन हुँदाखेरि जहिले न्याय र धर्मबीचको लडाइँ भएको छ। अब यो लडाइँले तपाईँको चाहिँ चैत्रको पहिलो हप्ता 2076 सालको चैत्रको पहिलो हप्ताबाट नेपालमा क्रान्ति सुरुवात हुन्छ। त्यो कारणबाट तपाईँको जनयुद्ध यहाँ हुनसक्छ र तपाईँका चाहिँ तपाईँको चाहिँ समग्र रूपमा भन्दाखेरि त्यो फेरि एउटा हुन सक्ने योग चाहिँ छ। तपाईँको चाहिँ विप्लव होइन, विप्लवबाटै हुन्छ त म भन्दिनँ, जनआन्दोलन हुने हो, जनताबाट जो कोहीबाट पनि हुनसक्छ होइन।
विप्लवबाटै हुने सम्भावना छ कि अन्य पार्टीबाट?
मैले विप्लवको कति पार्टी साल कति सालमा खोल्यो, कति बजे खोल्यो त भन्ने हजुर भन्नुहुन्छ म धेरै भनिदिन्छु। अब यति चाहिँ बिना उहाँको त्यो केही कुरा थाहा नभइकन नाम मात्र सुनेर म भन्न चाहन्छु, तर जनआन्दोलन चाहिँ हुन्छ नेपालमा, फेरि क्रान्तिको आन्दोलन चाहिँ चैत्रबाट सुरुवात हुन्छ नि।
देशको वस्तुस्थितिलाई हेर्ने हो भने पछिल्लो समय विभिन्न घटनाक्रम, विभिन्न प्रकोपहरू आइराखेका छन्।
केही समय अगाडिको भूकम्पलाई पनि सम्झिन सक्छौँ, त्यसपछि हुने विभिन्न दुर्घटनाहरूलाई पनि सम्झिन सक्छौँ। मेरो यो पाँचौँ प्रश्नभित्र रहेको छ, अब फेरि त्यस्ता ठुला भयानक प्रकोप देशमा फर्केला?
होइन, यस्तो छ तपाईँको चाहिँ,
यो मितिसहित भन्नु होला फर्किन्छ भने।
होइन यस्तो छ, मैले चाहिँ अहिलेदेखिको मैले बारम्बार मिडियामा यो एउटा कुरा मात्रै भनिरहेको छु, 2076 साल भनेको नेपालको लागि अभिशाप हो र वैशाखदेखि असार महिनाभित्र ठुल्ठुलो बाढीहरू जाने, ठुलो पानी झरी पर्ने, केही सङ्कटहरू आउने र केही लगभग 6 रेक्टरसम्मको भूकम्प जाने सम्भावना चाहिँ नेपालमा छ, नभएको भन्न मिल्दैन। किनकि नेपालमा दक्षिण वायुले अलिकति थोरै प्रभावित गरिरहेको छ। केन्द्रमा रहेको बृहस्पतिले शनिसँग मिलाउँदा पनि केही समय नराम्रो नेगेटिभ खालको भाइब्रेसन, नेगेटिभ खालको पावर एनर्जी हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँका केही चाहिँ असर झरीदेखि लिएर केही डुबानहरू बन्न सक्छन्, केही बस्तीहरू बिग्रिन सक्छन्। यो देश अधिराज्यको भविष्य हो, फेरि चाहिँ एउटा ठाउँको मात्रै होइन। समग्रमा तपाईँको चाहिँ वैशाखदेखि लिएर असारसम्म त एउटा अभिशाप नै हो र क्षेत्रको अन्तिमबाटै तपाईँको नेपालमा क्रान्ति हुन्छ भनेपछि 76 साल एउटा त अभिशाप पनि हो र अर्को एउटा तपाईँको चाहिँ क्रान्तिको सुरुवात पनि हो कि, त्यो भन्न चाहन्छु।
क्रान्तिले त देश परिवर्तन भइसक्यो, फेरि क्रान्ति हुनु ठिक हो र?
होइन, यस्तो अब क्रान्ति हुनु ठिक त हो या होइन भन्दाखेरि मैले अहिलेसम्म बुझेअनुसार मैले विभिन्न खालको राष्ट्रहरूको हेर्ने गरेको छु, बुझ्ने गरेको छु, विभिन्न व्यक्तित्वहरूमा सल्लाह माग्न आउनुहुन्छ, भारतका विभिन्न ठुल्ठुला नेताहरूदेखि लिएर फोन गर्नुहुन्छ, के छ मेरो गुरुजी, के गर्दाखेरि ठिक हुन्छ, सल्लाह लिनुहुन्छ, सुझाव लिनुहुन्छ। विभिन्न ठुल्ठुला बिजनेसम्यानहरू, चाइनाकै तपाईँ ग्याङजुङका तपाईँका ठुल्ठुला बिजनेसम्यानहरूले पनि सल्लाह लिनुहुन्छ। अब त्यो हिसाबबाट हेर्दाखेरि मैले आजसम्म जति सजेसन गरेको छु, जति मैले भविष्यवाणी गरेको छु, प्रत्येक सफल हुँदै गएको छ होइन। अब त्यो कोणबाट मैले हेर्दाखेरि चाहिँ तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ समग्र क्रान्ति भनेको एउटा परिवर्तन हो होइन। खासमा मैले देखेअनुसार आज जनताको गुनासो बन्दैछ, देशमा खासै केही पनि भएन, हामीले 77,000 राजा पायौँ तर राजाबाट केही पनि हुन सकेन भन्ने गुनासो, जनगुनासो पनि छ। र मैले जुन किसिमको एउटा सोच सोचेको थिएँ, जुन किसिमको राष्ट्रमा मैले जुन कुरा सम्भावना देखेको थिएँ, त्यो सम्भावना मैले देख्न पाइनँ। र अब आउने यो क्रान्तिले के गर्छ भन्दाखेरि एउटा परिवर्तन ल्याउँछ। जुन परिवर्तन जुन पहिलाको कतिपय यहाँ चिज आएर पनि त्यो सम्बोधन हुन सकेन, तपाईँले चाहिँ हामीले नियममा कार्यान्वयन गर्न सकेनौँ, त्यो चिज चाहिँ अब कार्यान्वयन हुन्छ र एउटा असल व्यक्तित्व, एउटा सक्षम नेतृत्व भएको व्यक्तित्वको हातमा यो राष्ट्र जान्छ, त्यो व्यक्तित्वले यस राष्ट्रलाई समृद्ध बनाउँछ। यही क्रान्तिको सुरुवात हो र जनताले अब नै क्रान्ति सुरुवात गर्छन् र जनताबाटै शासन नेपालमा फेरि हुन्छ र जनताको लागि त्यस राम्रै छ। तर मैले बारम्बार भन्ने गरेको छु, राज संस्था त स्थापित भएरै छाड्छ, त्यसमा तपाईँको प्रधानमन्त्री पदमा भने जनताको हात हुन्छ, जनताले नै राष्ट्र सम्हाल्ने हो र देशमा राजा पनि आउँछ, जनताको शासन पनि रहन्छ र देशले पुरै मुहार अब परिवर्तन हुन्छ।
तपाईँलाई म अर्को एउटा प्रश्न गर्नुभन्दा अगाडि यो प्रकोपको कुरा जोडिहाल्यो होइन, 2076 सालमा हुने प्रकोप भन्नुभयो होइन, 76 सालभित्र हुने प्रकोप चाहिँ यो कुन दिशातर्फ बढी देखिन्छ?
हजुर, मैले फ्याक्ट भन्नुपर्दाखेरि मैले यो अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि यो प्रकोप चाहिँ स्पेसली दक्षिण भेग तराई क्षेत्रमा, दक्षिण भेगार्धमा र अब उत्तर पूर्वी क्षेत्र झापादेखि लिएर तपाईँका चाहिँ यो कैलाली साइडतिरको तपाईँ पश्चिम क्षेत्र यो क्षेत्रमा, त्यो क्षेत्रमा बढी प्रभावित देखिन्छ। र समग्र रूपमा भन्नुपर्दाखेरि नेपालको लागि नै क्षति समय यो समय भनेको जुन ठाउँमा जे पनि हुनसक्छ, यहाँ दुर्घटना बढी हुन्छ। यसपालि तपाईँको चाहिँ क्षेत्र सालमा तपाईँको चाहिँ केही दुर्घटनाहरू हुन्छ, क्र्यासहरू हुनसक्छ, ठुल्ठुलो धेरै कुराहरू हुन्छ, यहाँ कुरा यो गर्छ। र जस्ट यति बुझ्नुहोस् कि 2076 साल भनेको नेपालको लागि अभिशाप रहन्छ र विश्वकै नेपालकै लागि कालो दिनको रूप, कालो वर्षको रूपमा चाहिँ 2076 साल रहनेछ।
भएन भने तपाईँसँग यहीँ आएर
होइन, आउनुहोस्, आउनु सक्नुहुन्छ, तर मजाले यसलाई सेभ गर्नुहोस्, सक्नुहुन्छ भने त्यसलाई तपाईँको चाहिँ तपाईँ पेन ड्राइभ किन्नुहोस्, त्यो पनि हालेर सेभ गरेर आउनुहोस्। तपाईँ र मेरो भेट त सधैँ भइ नै रहन्छ, यसमा केही पनि फरक छैन। किनकि यदि एउटा मान्छेले यति धेरै कन्फिडेन्स साथ भन्न सक्छ भने पक्कै केही देखेर बोले हो, जे पाए त्यो बोल्ने त अरूले पनि बोल्थ्यो होला होइन। त्यो त
बोली नि त पहिलाका ज्योतिषहरूले पनि यस्तो त्यस्तो भएन भने मलाई जेल हाल्नु मार्नु यस्ता जति पटक पटक
होइन, होइन, सुन्नुहोस् न, तपाईँको चाहिँ मैले अहिलेसम्म थाहा पाएको छैन, यतिसम्म बोल्ने आँट भएको चाहिँ मलाई धेरैले जनताले पनि भन्नुहुन्छ, तपाईँ जस्तो सुन्नुहोस् न, हो ठिक छ,
मैले एकचोटि भने एउटा ज्योतिषले त भोलि भुइँचालो गएन भने मलाई जेल हाल्नुसम्मै भन्नुभयो नि।
सुन्नुहोस् न, त्यो हिजो एउटा ज्योतिषले भने हो नि त, तपाईँ एउटा ज्योतिष, तपाईँको चाहिँ त्यो ज्योतिष, सुन्नुहोस्, म ज्योतिषमा परेँ, मैले मान्छु, त त्यो ज्योतिष कस्तो खालको थियो र यो अर्जुन क्षेत्री कस्तो खालको थियो, उहाँले चिना पल्टाएर हेर्नुहुन्थ्यो, अर्जुन चाहिँ फेस हेरेर बोल्ने मान्छे हो।
तपाईँ पनि त एउटा ज्योतिषभित्र पर्नुभयो नि त।
तपाईँले यो पनि बुझ्न आवश्यक, कति क्वालिफाइड छ नि बुझ्न आवश्यक छ। र समृद्ध रूपमा भन्नुपर्दाखेरि मैले अध्ययन गरेर क्षमता देखाएर जनताको मन जितेर कम समय धेरै सफल बनेर गएर बोलेको कुरा र केही चर्चामा आउनको लागि बोलेको कुरा अलग पार्ट हुन्छ। जनताले बुझ्ला चर्चामा आउनको लागि जे पाए त्यही बोल्यो, तर पछि आएपछि थाहा हुन्छ। म अहिले यो म सही या गलत भन्न चाहन्न, त्यो जनताले बोल्ने कुरा जनताले नै बोल्नुहुन्छ।
तपाईँले यही भनिरहँदाखेरि मेरो प्रश्न यहीँभित्र जोडियो, यो मेरो व्यक्तिगत प्रश्न हो। तपाईँको भविष्यवाणी जनताले कुन आधारमा विश्वास गर्ने, के छ त्यो मुख्य पोइन्ट?
यस्तो छ, जस्तै मैले आजसम्म प्रत्येक भविष्यवाणी गरिरहँदाखेरि तपाईँको एकपछि अर्को प्रमाण दिँदै बोल्दैको छु। कतिपय प्रमाणका लागि मैले देशान्तरको कुराकानी गरेको छु, कतिपय व्यक्तित्वहरूको जन्मकुण्डलीको आधारमा राजादेखि महाराजहरूको उहाँको फेस रिडिङबाट मैले बताएको छु। यो नै प्रमाण हो नि त, यसलाई बलियो प्रमाण भएर त मैले यो कुराहरू गरेँ त। बलियो प्रमाण भएको मैले पक्कै पनि यो कुराहरू गर्दिनँ थिएँ होला। सायद मलाई के लाग्छ भन्दाखेरि जस्तै मैले राजसंस्था आउने कुरा पनि गर्दाखेरि तपाईँको चाहिँ 2019 सालमा नेपालमा शनि चलेको थियो, जुन शनि नेपालको धनुराशिमा थियो। पछि तपाईँको 2017 सालमा पनि त्यस्तै खालको घटना भयो, नेपालमा शनि नै चलिरहेको थियो र त्यो शनि पनि फेरि धनुराशिमै थियो र आज 75 साल नेपालमा शनि चलिरहेको त्यो शनि धनुराशिमा यहाँ पुरै जब जब तपाईँको शनि चाहिँ धनुराशिमा तपाईँको राजतन्त्र फर्केको इतिहास छ, तपाईँले पल्टाएर हेर्नुहोस्। किन यो पनि आज त्यो इतिहासले पनि एउटा प्रमाण छ। र मैले हरेक कुरा बोल्नुभन्दा अगाडि एउटा परिवर्तन कसरी आउँछ, कुन व्यक्तिको ग्रहको प्रभाव हेरेर, व्यक्तिको क्षमता हेरेर, राष्ट्रका डिग्रिजहरू हेरेर, तपाईँको हरेक कुरालाई मैले मूल्याङ्कन गर्दै, पुष्टि गर्दै, प्रमाण गर्दै आज ज्योतिष अर्जुन क्षेत्री क्वालिफाइड छ भन्ने कुरा त सर्टिफिकेटले कतिपय बताएको छ, मैले आफूले बताइरहनु पर्दैन। जनताले पनि चिनिसक्नु भएको छ, आफ्नो भविष्य देखाउनु भएको छ, भूत वर्तमान जान्नु भएको छ, त्यो पनि प्रमाणहरू जनताले मेरो लागि प्रमाण भए, सहज आँखा अगाडि छ प्रमाण। हरेक कुरा मैले तथ्यसहित बोलिरहेको छु नि त। कुनै पनि कुरा तपाईँको हचुवाको भरमा आएर कापेर तान्त्रिक गरेर अथवा भविष्यवाणी कुनै गरेको जस्तो लाग्दैन मलाईसम्म, क्यालकुलेटर थिचेर तपाईँको अगाडि गएर मैले त गरेर बोलेको होइन। मैले भने नि रात दिन नसुती नसुती तपाईँको डिग्री नापेर, कोण नापेर, तपाईँका चाहिँ हरेक साथीहरूले हेरेर, तपाईँका चाहिँ हरेक ग्रहको गोचरहरू हेरेर, तपाईँको कुन ग्रह कति टाढा छ, कुन ग्रह कति वर्षमा कति नजिक नियरेस्ट आउँछ भन्ने कुरा मूल्याङ्कन गरेर, पुष्टि गरेर, गणितीय गणना गरेर मैले हजुरलाई बारम्बार के भने भन्दाखेरि ज्योतिष अर्जुन क्षेत्री ग्रन्थ पढेर आएको ज्योतिष होइन, म्याथमेटिक्स पढेर आएको मान्छे। म म्याथलाई क्यालकुलेसन गरेर र शास्त्रलाई पनि एनालाइसिङ गर्दै मैले भविष्यवाणी गरिरहेको छु। यो जनताले बुझ्न आवश्यक छ र म के हो भन्ने कुरा जनताले अझ धेरै बुझ्न चाहन्छ। मेरो फेसबुक पेजमा गएर उहाँले मजाले भिडियोहरू हेरेर मेरो प्रत्येक इन्टरभ्यू राम्रोसँग सुनेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
तपाईँलाई रामेछापवासीको यो गुनासो, मैले केही प्रश्नहरू माथि छुट्याउँदै तल तल आएको छु। पहिला तपाईँलाई गुनासो राख्छु, त्यसपछि मेरा प्रश्नहरू पनि जोड्छु।
के छ? हुन्छ हुन्छ।
तपाईँ रेडियो रामेछाप हो या समथिङ, हजुरको रेडियो रामेछापमा कार्यरत हुनुहुन्थ्यो रे होइन? त्यो कुरा त पुष्टि पनि गर्नुपर्ने अवस्था आएको छ। अनि रेडियोमा कार्यक्रम चलाउने एक्कासी 2-4 वर्ष हराउँदैमा कसरी ज्योतिष भयो भन्ने गुनासो छ।
यस्तो हो, खासमा रामेछापमा त्यति धेरै लामो समय मैले कार्यक्रम चाहिँ जस्तो लाग्दैन होइन। खासमा मेरो मामा घर चाहिँ रामेछाप जिल्ला हो र मेरो हजुरआमाको नाम पञ्चकुमारी राउत भनेपछि रामेछाप जिल्लामा नचिन्ने कोही पनि मान्छे छैन होइन। उहाँ लगभग तपाईँको चाहिँ लगभग 40 वर्ष उहाँले चाहिँ जिल्ला अस्पताल रामेछापमा काम गर्नुभयो। खास मेरो हजुरआमाको पनि घर चाहिँ रामेछाप हो, मेरो हजुरबाको सिन्धुपाल्चोकको मामा घर चाहिँ खासमा सिन्धुपाल्चोक हो। मम्मी पनि त्यहाँ कहिलेकाहीँ बस्नुहुन्थ्यो। अब खासमा मैले तपाईँको चाहिँ अब केही वर्ष पढाइ अब निरन्तर सङ्घर्षमा बस्यो। मेरो बुवा सरकारी जागिरी हुनुहुन्थ्यो, झापा बस्यो सङ्घर्ष त्यो खालको एकचोटि चाहिँ हामी रामेछाप पढेका थियौँ। लगभग 2 वर्षको अन्तराल चाहिँ म चाहिँ खालि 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 पनि इन्डियामा बनारसबाट खालि खालि टाइमिङ थियो। अनि म क्यारिकेचर भन्ने हजुरले हेर्नु चाहिँ एउटा क्यारिकेचर गर्थेँ, सानोतिनो क्यारिकेचर गर्थेँ। अनि त्यो क्रममा चाहिँ टाइम पास भन्ने कार्यक्रम थियो हजुरको रेडियोमा, त्यहाँ केही बोल्ने अवसर मैले पाएको थिएँ। त्यत्रो मैले पत्रकार नै सञ्चारकर्मी नै भनेर कार्यक्रम चलाएको जस्तो मलाई लाग्दैन होइन। केही वर्ष केही कार्यक्रममा मेरो साथीको रिक्वेस्ट, मेरा एकजना साथी हुनुहुन्छ हजुरको रेडियोमा राजन महतारा छेत्री भन्ने हुनुहुन्थ्यो, उहाँको एउटा प्लस पोइन्टले गर्दाखेरि आउनुहोस् न अर्जुनजी बोल्नु कार्यक्रम चलो भन्ने हिसाबमा ख्याल ख्यालमा साथीको सङ्गतले त्यो गरेको। त्यस्तो सञ्चारकर्मी नै भएर समाचार पढेर आएको मान्छे चाहिँ म होइन। जनताले यो कुरा पनि बुझ्न आवश्यक, रामेछाप सरले थाहा छ यो कुरा होइन। र खास भन्यो भने मलाई अर्जुन क्षेत्री भनेर धेरै नचिन्ला पनि के त्यो खाल लाग्छ मलाई, किन म जब 1-2 वर्ष बस्ने बित्तिकै सबैले चिन्छ भन्ने छैन। र खासमा म त कति लगभग लामो समय बाहिर बसेँ होइन, अहिले 3-4 वर्ष हरायो भन्ने कुराहरू मात्रै होइन। यस्तो हो, कतिले क्रिटिसाइज गर्नको लागि मलाई कम देखाउनको लागि भनेको हुनसक्छ, किनकि मान्छे जब चर्चा सुन्नुहोस्, म हजुर भन्छु, म चर्चामा आउनको लागि चर्चित मान्छे भइसकेपछि केही मान्छेले मसँग नाम जोडाएर चर्चामा आउनु कोसिस गरेर हुनसक्छ या क्रिटिसाइज गरेर हुनसक्छ।
त्यो रेडियो खोलेको पनि धेरै भएको छैन नि त सर।
आज हाम्रो देशको रवि लामिछाने पनि हेर्नुहोस् होइन, उहाँको कार्यक्रम सिधा कुरा जनतासँग, त्यहाँ पनि राम्रो भन्ने पनि मान्छे छन् र त्यत्तिकै नराम्रो भन्ने मान्छे छ पनि यहाँ क्रिटिसाइज गर्नेहरू धेरै छन्, कमजोरी केलाउनु धेरै छन्, अरूलाई पछाडि पार्न खोज्ने धेरै छन् र प्लस उसँग जोडेर म चर्चामा आउन चाहन्छु भन्नेहरू पनि धेरै छन्।
छन्।
त्यो लहरले हुनसक्छ। तर त्यति मिडियाकर्मी भएर समाचार पढेर अगाडि बढेको मान्छे नै त्यस केही आवाज निकाल्थेँ, त्यो आवाजले केही ठाउँको एउटा प्रतिभाले ठाउँ मात्रै पाएको केही समयको लागि, 1-2 महिनाको लागि। हजुर
तपाईँलाई मेरो नौौँ प्रश्न, तपाईँ पूर्व एमाले कार्यकर्ता पनि हुनुहुन्थ्यो रे, लामो समय झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नु पनि भयो नि त चुनावमा,
यस्तो हो, मलाई यो कुरा सुन्दाखेरि अचम्म लाग्छ आज होइन।
होइन? किनभने अहिले पार्टीकै विरोध गरिराख्नु भएको, पार्टी चाहिँ सरकारमा भइरहँदाखेरि तपाईँले यो भनिरहँदाखेरि यो प्रश्न किन उठाएको भने केही समय अगाडिदेखि तपाईँले प्रधानमन्त्रीको बारेमा भविष्यवाणी गरिराख्नु भएको छ नि, अनि त्यो कारण पनि तपाईँलाई यो प्रश्न गरेँ, तपाईँ हो कि होइन पहिला भन्नुहोस्।
हजुर यस्तो म अहिलेसम्म मैले कुनै पनि पार्टीमा मेरो नाम छैन, होइन।
झन्डा बोक्नु भएको हो कि होइन, यति मात्र भन्नुहोस् न।
मैले झन्डा पनि अहिलेसम्म कुनै पार्टीको बोकेको छैन, म कसैको गुलाम पनि होइन। मैले अहिलेसम्म कुनै पनि पार्टीलाई समर्थन गर्ने होइन। यस्तो हो, मैले राजाको बारेमा बोल्दा म राजावादी हुने, कम्युनिस्ट बारेमा कम्युनिस्ट हुने, काङ्ग्रेस बारेमा कम्युनिस्ट हुने, यो कुरा होइन नि त। अनि कुनै समय कुनै प्रोग्राममा गएर उपस्थित भयो होला, गाउँघरमा कार्यक्रम चल्दाखेरि देखियो होला अनुहार, झन्डै बोकेर पार्टीको समर्थन गरेर कार्यकर्तै हो नाम लेखाएर कार्यकर्तै म भनेर हिँडेको पनि छुइनँ। म कम्युनिस्ट होइन, होइन, म त होइन, होइन, त्यस्तो यो होइन, यस्तो यो गलत कुरा हो।
तपाईँले स्कुलमा, अझ स्कुलमा चाहिँ गएर विद्यार्थीलाई सङ्गठन पनि बनाउनु भएको छ अरे, त्यो पुष्टि छ भनिरहेको छ।
पुष्टि त मान्छेले जे पनि निकाल्छ नि, बमजङ हत्याकाण्ड जस्तो कुराहरू हुने चाहिँ होइन, आनीहरूले बलात्कार मलाई गरे भने जस्तो कुराहरू चाहिँ होइन।
हजुर हजुर।
अब तपाईँको चाहिँ आज तपाईँको चाहिँ हरेक देशका ठुला मान्छेलाई चाहिँ बदनाम गर्न खोजिन्छ, त्यो खालको कुराहरू पनि हो। अब मैले हजुर अघि नै भनिरहेको छु, यहाँ आँखा देखेको कुरा त कति गलत छ, कानले सुनेको कुरा त, तर म त्यस्तो खालको कुनै पार्टीको मान्छे पनि होइन। म कुनै होइन, मेरो कठोर विचारधारक म होला, अलग पार्टी हो, कम्युनिस्ट मेरो भावना आउला बोलिनँ, तर म कम्युनिस्ट पनि होइन, न कुनै राजावादी हो। मैले जसो ग्रह बलियो जसो ज्योतिष हो, बलियो भन्छु, नराम्रो थियो नराम्रो भन्छु, यति कुरा हो।
अब तपाईँलाई अर्को प्रश्न, मिडियामा आफ्नो प्रचार गरेर छोटो समयमा चर्चामा आउने अनि पछि फेरि हराउने धेरै छन् होइन, त्यसमा पनि तपाईँ पर्ने सम्भावना छ कि छैन? अनि सँगै विदेशमा जाने र उतै पलायन हुने अनि सँगै चाहिँ आफूले चाहिँ गरेका ती भविष्यवाणी, फेक भविष्यवाणीहरू चाहिँ जनताले प्राप्त गर्ने त होइन नि।
होइन, यस्तो छ, मलाई फेक हुनु थियो म भने, त्यसै हिट हुनु थियो भने मैले गीता छोएर आजसम्म न्यायालयमा राखिने किताब हो यो किताब, जुन एउटा विद्याको खानी हो। यहाँ जहाँ पाए त्यसले राखेर झुटो बोल्न आँट गर्दैन, पहिलो कुरा त।
मैले आज हेरेँ त्यो इन्टरभ्यू पनि।
ठिक छ, त्यो पनि हजुर आँट गर्दैन त्यो कुरा त। मैले रात दिन भगवान्को पूजा गरिरहँदाखेरि, विभिन्न किताबहरू पढिरहँदाखेरि पुष्टि बिना मैले हिजो रवि ओड जित्छ, रवि ओडले जित्यो पनि मेरो अगाडि पनि भनेको छु, तपाईँले हेर्नु भनेको छु। त मैले तपाईँका चाहिँ वर्ल्ड कपका गरेको थिएँ, त्योभन्दा अगाडिको भविष्यवाणीदेखि वर्ल्ड कपसँगको भविष्यवाणीहरू हजुर मेरो फेसबुकमा प्रमाणसहित छ, हेर्न सक्नुहुन्छ। अब यस्तो हो, जनताले मलाई त्यो खालको सोच राख्ला। यदि म पैसा कमाउन आएको मान्छे हो भने मलाई आज तपाईँलाई पनि कुरा नि यो मिडियामा मैले भन्न चाहेँ, मलाई विदेशबाट धेरै प्रोग्रामहरूको अफर आइरहेको छ, अमेरिकाबाट, जर्मनबाट, फ्रान्सबाट। सर तपाईँ 50 लाखमा आउनुहुन्छ, रेडी हुनुहुन्छ, 3-4 महिना बस्नु सर, हेर्नु छ, कार्यक्रम गर्नु छ भनेर अफर दिनेहरू पनि धेरै हुन्छ। म पैसा हजुर ब्याङ्कमा अहिले हालिदिन्छु, आउनुहोस् भनिदिन्छन्। म पैसाको लागि होइन, म पहिले विदेशमा लाइन हुन्थेँ नि त, म पैसाको लागि होइन कि पैसाको लागि भन्नु कतिले चाहिँ भने अब तपाईँको चाहिँ एकाएक तपाईँले भाउ बढाउनु भयो, रेट हाई भयो, त्यो होइन। मैले आफ्नो दक्षता अनुसार, मैले आफ्नो परिश्रम अनुसार र सेवा अनुसार मैले त्यो चाहिँ लिनु मेरो कुनै ठुलो कुरा जस्तो मलाई लाग्दैन, किनकि मैले जनताको पूजा गरिदिन्छु होइन।
कति राख्नु भएको छ रेट तपाईँले?
मैले यस्तो मेरो अहिले फी 1000 रुपियाँ चाहिँ मैले सबैले जनतालाई खुलेआम भनेको छु। खर्च हेर्नुहोस्, तपाईँको 70-80 हजार कोठा भाडा तिर्नुपर्छ, यता सरकारलाई कर पनि तिरेर बसेको छु, कम्पनी दर्ता कर सरकारलाई पनि कर तिरेर बसेको मान्छे हो। त्यति यहाँ बिना तपाईँको कर तिर्नुपर्ने हुन्छ, हरेक चिज स्टाफहरू छन्, स्टाफ पाल्नुपर्ने हुन्छ, म पनि बाँच्नु पऱ्यो, खानु पऱ्यो। काठमाडौँ कति महँगो छ हजुर आफूले बुझ्न सक्नुहुन्छ। 1000 रुपियाँमा आजभोलि 1 किलो चिनी आउँदैन, समय यति महँगो छ, धेरैले बुझ्नु भएको छ नि त। होइन, मैले त जनताले यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि अर्जुन क्षेत्रीले सबैसँग शुल्क लिएको छैन। यहाँ गरिब, अपाङ्ग, बच्चा बच्ची र स्टुडेन्ट जो चाहिँ तपाईँको चाहिँ पैसा छैन, त्यो खालको व्यक्तित्वहरूले मेरो अफिसमा निःशुल्क शुल्क पाए, निःशुल्क तपाईँको सेवा पाउनु भएको छ। आउनुहोस्, उहाँले त्यस्तो कोही भन्नु मलाई लिएर देखाउनुहोस् होइन। शुल्क तिर्न सक्ला, मैले शुल्क तिर्नु भनेको चाहिँ समस्या छ भने, अपाङ्ग छ भने मैले उल्टो सहयोग गरेर पनि पठाएको छु। यो कुरा जनता मिडियाले बुझ्न आवश्यक छ। मैले सबैसँग शुल्क लिएको छुइनँ र मेरो 1000 रुपियाँ शुल्क सबैको लागि हो भने छैन। अपाङ्ग, वृद्ध, बालक, बच्चा यस्ता खालको व्यक्तित्वहरूले चाहिँ यहाँ निःशुल्क सेवा शुल्क लिइरहनु भएको छ र धेरै छन् यहाँ शुल्क यता सेवा लिनुभयो। कतिलाई मैले डायमन्ड फ्री दिएर पठाइदिइरहेको छु, मेरो सेवा हो नि त। अब हरेक दिन एउटा सानो डायमन्ड दिँदा पनि मिडियालाई बोलाउने कुरा त आएन देखाउनको लागि। जनतालाई थाहा छ म कस्तो खालको मान्छे भन्ने कुरा, जनताले मलाई कमेन्ट गर्नुभएको छ। मेरो मनमा न त पाप छ न त लोभ छ, म चर्चा कमाउन पैसा कमाउन आएको मान्छे पनि होइन। यो सबै जनताले बुझ्न आवश्यक छ। र म यदि मेरो भविष्य नै गलत पनि भयो भने म यहीँ हुन्छु, आएर मलाई कुट्न सक्नुहुन्छ, काट्न सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, म दिन सक्छु, त्यस्तो मलाई केही पनि छैन। किनकि मसँग यदि कन्फिडेन्स छ भने पक्कै नै डराएर बोल्थेन नि त। तँसँग कति मान्छे मैले इन्टरभ्यू देखेको छु, अकमकिन्छन्, डराउँछन्। यदि स्पष्ट वक्ता मैले कुनै पनि मान्छे देखेको छैन। यदि एउटा मान्छे स्पष्ट वक्ता छ भने कन्फिडेन्स भएर बोल्छ, मसँग केही छ भन्ने कुरा जनताले बुझ्न आवश्यक छ होइन। त्यो कुरा भन्छु म चाहिँ।
अब अर्को प्रश्न, तपाईँलाई दर्शकहरूले राखेको यो गुनासो हो होइन, यो मेरो गुनासो होइन, तपाईँ फोन नउठाइदिने होइन, मैले अघि नै पनि यो प्रश्न तपाईँलाई राखेँ।
हजुर, होइन, हजुर,
यो गर्दाखेरि अलिकति तपाईँलाई विश्वास गर्ने दर्शकहरू अलिकति कम हुनुभएको जस्तो महसुस लाग्दैन?
होइन, यस्तो छ, नेपालमा काम गर्न थालेको लगभग 4-5 महिना भयो, राम्रो समय पाएँ। आज मलाई भेट्नलाई मान्छेले 6 महिनाको अगाडि नै टाइम लेख्नुपर्छ भनेपछि कति माया त यहीँबाट छर्लङ्ग छ एउटा कुरा त। अब दिनमा 20,000 कल आउँछ, 3जना मान्छेले कति फोन उठाउने हजुर आफू गर्नुहोस् न, कसको चाहिँ फोन उठाउने?
अनि कसै कसैको फोन बाई मिस्टेकली हाम्रो अफिसको कार्यालयको केही कमी कमजोरीबाट भयो, यसको लागि हामी सरी भन्न चाहन्छु। तर मैले जानेसम्म बुझेसम्म हाम्रो स्टाफले एउटा सबैलाई एकदम राम्रो खालको बिहेभ गर्छ यहाँ, जसलाई पनि होइन सम्मान हामीले गरेका छौँ, त्यो शुल्क तिरेअनुसारको सेवा सुविधा पनि दिएका छौँ होइन। हजुर आफूले हेर्नुभएको छ अफिस कस्तो छ भन्ने कुरा, यहाँ कसैलाई तुच्छ शब्द पनि प्रयोग गरिएको छैन, कसैले हेला पनि गरिएको छैन, बस्नको लागि ठाउँ दिएका छन्, केही आफ्नो अहिले चिया कफी पनि खाने हामी व्यवस्था पनि गरिदिएका छौँ होइन। समग्र भन्नुपर्दाखेरि जनतालाई कसरी सहज हुन्छ र कसरी राम्रो हुन्छ भन्ने कुरा म निरन्तर लागिरहेको छु। र साँच्ची भन्दाखेरि म जनता प्रेमी मान्छे पनि हो, जनताका लागि राष्ट्रप्रेमी व्यक्तित्व पनि हो, राष्ट्रको लागि केही गर्नुपर्छ केही हुनुपर्छ भन्ने मान्यताहरू भएर म आएको व्यक्तित्व पनि हो। र समग्र भन्नुपर्दाखेरि मैले चाहिँ म के भन्न चाहन्छु जनतालाई चाहिँ, मैले म के हो भन्दा नि जनताले मलाई को हो भनेर बुझ्नुभयो भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहना छ।
तपाईँलाई अर्को प्रश्न, अहिले तपाईँसँगै रहेका धेरै ज्योतिषहरू हुनुहुन्छ होइन, प्रतिस्पर्धामै हुनुहुन्छ, तपाईँ पनि त्यो एउटा प्रतिस्पर्धी नै हो, तपाईँ पनि स्वाट्टै माथि पुगेको पनि नभन्नु होला होइन, जे हुनुहुन्छ अरूभन्दा लोकप्रिय नै हुनुहुन्छ।
हजुर।
यो प्रश्न किन पनि छ भने पछिल्लो समय ज्योतिषहरू सुक्नु भएको छ अरे, तपाईँ चाहिँ माथि पुग्नु भएको छ अरे, अर्थात् तपाईँको भविष्यवाणी गर्ने त्यो शैली देखेर चाहिँ धेरै भक्तजनहरू अझ भन्नुपर्दाखेरि त्यो विश्वास, ज्योतिषप्रति विश्वास गर्ने ती व्यक्तिहरू चाहिँ कुहिरो लगाइरहेछन् रे। सुक्नु पऱ्यो नि त पुराना ज्योतिषहरू जो एकदमै विश्वासिला ज्योतिषहरू।
होइन त्यस्तो होइन, यस्तो खासमा के हो भन्दाखेरि मार्केटमा जो राम्रो आयो त्यो चिज चल्ने हो होइन। राम्रो जनतालाई कुन चिज मनपर्छ भन्ने कुरा पनि हो। जस्तै मैले एउटा पक्कर वक्ता छु, मलाई मान्छेको न डेट अफ बर्थ चाहिन्छ न टाइम चाहिन्छ, प्लेस अनुहार हेरेर सबै कुरा मिलेको छ, नमिले भने अलग पार्ट हो, मिलेको छ, ऊ खुसी छ, एकजनाले तिनजना लिएर आउँछ, मेरा रिकमेन्डहरू उस्तै राम्रा छन्, 5 स्टारभन्दा घटेका तपाईँको रिकमेन्ड आएको छैन। एउटा सिम्पल फोटोमा तपाईँले तपाईँको चाहिँ हजारौँ लाइक दिइरहनु भएको छ, एउटा सिम्पल भिडियोमा 1-2 मिनटको भिडियोमा तपाईँको चाहिँ लाखौँले हेरिदिइरहनु भएको छ नि। जनतामा मप्रति विश्वास छ र माया छ। र मैले भने हिजो मलाई गाली गर्ने मान्छे, आज मलाई तपाईँको नेगेटिभ कमेन्ट गर्ने मान्छे तिनै हुन् जसलाई ज्योतिषले ठगेका थिए। तिनै व्यक्तिले म पनि ज्योतिष हो त्यो रूपले हेरेर, त्यो नराम्रो दृष्टिकोणबाट हेरेर म नेगेटिभ कमेन्ट गरेको मात्र हो। र जसले मलाई भने अर्जुन क्षेत्री को भनेर चिनेको छ, नजिकबाट निकालेको छ, बुझेको छ, त्यो खालको व्यक्तिले म जीवनमा कहिले पनि नेगेटिभ कमेन्ट गर्दैन, यो म लेखेर दिन्छु।
अब म अन्तिम प्रश्न अर्थात् 13औं प्रश्नमा प्रवेश गर्दैछु।
हजुर
यति छोटो समयमा मान्यो भने कमै होला नि, यति छोटो समयमा यति छिटो लोकप्रियता पाउने, यो कस्तो खालको लोकप्रियता होला?
हजुर।
तपाईँलाई के लाग्छ, यो दर्शकले माया गरेको हो कि दर्शकले गाली गर्न पाएको लोकप्रियता हो?
यस्तो हो, जनताले गाली गरेको भए पक्कै पनि लाइक र डिसलाइक भन्ने हुन्छ युट्युबमा पनि होइन। जहाँ त्यहाँपछि मेरो चाहिँ लगभग एउटा सिम्पलभन्दा बढी भ्यू रहेछ, एउटा पेज कसले खोल्नु भएको रहेछ, मेरो पेज चाहिँ होइन, एस्ट्रो अर्जुन क्षेत्री युट्युबमा खोल्नु भएको रहेछ, मलाई फेसबुकबाट एउटा भिडियो काटेर हाल्नु भएको, जहाँ तपाईँको मैले तपाईँको चाहिँ लगभग 2 लाख समथिङ भ्यू देखेँ, समथिङ भ्यू देखेर प्लस 10,000भन्दा बढी लाइक देखेँ।
हजुर,
भनेपछि जनतालाई मेरो विश्वास रहेछ, जनतालाई मेरो माया रहेछ भनेको तीबाट थाहा पनि भयो। र जति मलाई एउटा पोजिटिभ खालको कमेन्टहरू जनताले गरिदिइरहनु भएको छ, एउटा पोजिटिभ खालको जुन माया चाहिँ मलाई दिइरहनु भएको छ, त्यो समग्र रूपमा त्यो कुरा हेर्दाखेरि चाहिँ जनताको माया भएको, जनताको माया पाएको जस्तो मलाई लाग्छ होइन। र जनताले धेरैले विश्वास गर्नुभएको छ, जर्मनबाट मान्छेले भिसा लगाएर आइरहनु भएको छ, कालीकोटबाट गाइड चढेर आइरहनु भएको छ, पक्कै पनि जनतालाई मलाई धेरै विश्वास छ र माया पनि छ र सन्तुष्ट पनि हुनुहुन्छ। र यहाँ एकजना आउनुले 5जना लिएर आउनुहुन्छ भने अब आफै हजुर आफै विचार गर्नु कति सन्तुष्ट हुनुहुन्छ जनता।
जस यी सबै प्रश्नहरू मेरा 13 प्रश्नका 13 उत्तर आए कन्फिडेन्टका साथ।
हजुर हजुर हजुर।
कति मैले जानी नजानी सोधेका प्रश्न पनि हुन सक्छन् र तपाईँले दिएका कतिपय सही गलत उत्तर पनि हुन सक्छन्। त्यो भोलिका दिनहरूमा आउने त्यो बाटोहरू छँदैछ। तपाईँलाई के लाग्छ, देशमा आउने ती ज्योतिष शास्त्रहरूलाई विश्वास गर्ने धेरै हुनुहुन्छ, तर ज्योतिष शास्त्रबाट हम्मे भएका, अझ भन्नुपर्दाखेरि विश्वास गरियो तर असफल भएका पनि अधिकांश नेपालीहरू हुनुहुन्छ होइन, जसले गर्दाखेरि ज्योतिषहरूलाई अहिले विश्वास गर्नै छाडिसके। त्यो वातावरण बनिरहेको बेलामा म अझ धेरै लोकप्रिय बन्छु भन्ने त्यो भावना तपाईँमा कतिको जागरुक छ?
अनि यस्तो हो, मैले त म लोकप्रियता हो, मलाई आउनुहोस् फलो गर्नु, मैले कुनै पनि भिडियोमा गएर भनेको छुइनँ होइन। खास के हो भन्दाखेरि चाहिँ मैले बुझेअनुसार हजुर भन्नुहुन्छ भने जनताले मेरो भिडियो हेर्नुभयो, मेरो कुराहरू बुझ्नुभयो, मसँग भएको क्षमतालाई नजिकबाट निकाल्नुभयो, जनतालाई मेरो विश्वास लाग्यो, जनताले मेरा विभिन्न कुराहरूलाई नजिकबाट निकाल्दै आउनुभयो, मेरो कार्यालयसम्म आइदिनु भयो, आफ्नो बारेमा पनि बुझ्नुभयो, सन्तुष्ट हुनुभयो, एकपछि अर्को गर्दै तपाईँको विदेशमा हुने नेपालमा फोन गर्नुभयो, नेपालमा हुने विदेशमा फोन गर्नुभयो, त्यो किसिमको हदले माया निरन्तर बढ्दै गयो, अगाडि हुँदै गयो, माया निरन्तर मैले प्राप्त गर्दै पनि गएँ र माया मेरो निरन्तर जीवनमा हुँदै पनि गयो। अनि त्यो कुराले गर्दाखेरि म लोकप्रियता भएको, मैले पैसा खुवाएर, मैले सुनेअनुसार कति मिडियामा चाहिँ तपाईँको विभिन्न ज्योतिषहरूले पैसा तिरेर आफ्ना विज्ञापनहरू दिएर हिट भयो भने म त्यो खालको हिसाबले भएको होइन। र हजुर थाहा पनि छ, मैले पहिला मेरो एउटा सिम्पल फेसबुक लाइभमा चाहिँ तपाईँको चाहिँ लाइभ जाने गर्थेँ, जहाँ तपाईँले जनताले धेरै सेयर गरिदिएर त्यो धेरैसम्म पुग्यो पनि होइन।
एकदमै हामी पनि त्यही फलो गरेर आएको हौँ तपाईँलाई होइन।
हजुर त्यही हजुरहरू पनि तपाईँ त्यही फलो गरेर आउनुभयो भनेपछि म पक्कै पनि यहाँ तिरेर चलेर आएको मान्छे होइन, आफै चलेको मान्छे हो। र यस्तो लाग्छ मलाई, जे सङ्घर्ष गर्दैछु, मिहिनेत गर्दैछु र मैले भनेको छु अब मान्छेले ज्योतिषलाई हेर्ने जुन नजर दृष्टिकोण छ त्यो नजर नै बदल्नेछु। जति समस्यामा छ उनको समस्या समाधान गर्नेछु र देशको लागि र जनताको लागि म मरण जबसम्म सास र आशा तबसम्म काम गरेर अगाडि बढ्नेछु।
तपाईँ सबैको लागि फ्रीमा काम गरिदिनुहोस् न त, त्यो हो भने देशका लागि सेवा गर्नेले गर्नुहोस् न त।
अनि यस्तो हो, होइन यस्तो छ, ठिक छ, मैले त्यो फ्रीमा गर्नु पनि मेरो लागि ठुलो कुरा भएन होइन। तर यदि मलाई सरकारले आज घाँस दिन्छ, बाँस दिन्छ र कपास दिन्छ भने यो तिनटै चिजमा दिन्छ तयार छ भने होइन ठिक छ, होइन सरकारले होइन, मैले यस्तो हो नि त हजुर, मैले पनि बाँच्नुपर्छ, मसँग मेरो परिवार हुनसक्छ, भोलि बालबच्चा हुनसक्छ होइन, मेरो एउटा अफिस कार्यालय मैले चलाउनुपर्छ।
तपाईँ सरकारलाई राम्रै भन्नुहुन्न अनि कसरी तपाईँले सरकारले घाँस बाँस कपास दिनुहुन्छ? हजुर
काठमाडौँ कति महँगो छ, 70,000 रेन्टतिर यहाँ काठमाडौँमा बस्नुपर्छ, अनि स्टाफ त्यतिकै छन्, खर्च लाग्छ, व्यवस्थित गर्नको लागि सिस्टम चाहिन्छ, हरेक चिज गर्न खर्च लाग्छ। त्यो किसिमले मैले शुल्क लिएको मात्रै हो। र त्यति हजार आज मैले तपाईँको सुनेअनुसार मिडियामा आएअनुसार 5,000 6,000 लिने मान्छे ज्योतिषहरू पनि छन् नेपालमा, त्यति धेरै मैले शुल्क ल्याए जस्तो लाग्दैन, धेरै पपुलर भएर पनि होइन।
छन्
यो ठुलो शुल्क होइन, एउटा सानो शुल्क हो। र मैले भनेको छु दिन सक्नेलाई मैले लिएको छु, नदिन सक्नेलाई मैले लिएको छुइनँ। यो त मेरो यही सेवा त हो नि, योभन्दा बढी सेवा के हुनसक्छ। अर्को चाहिँ कतिले खुसी भएर दिन्छ नि होइन। मैले त्यो गरिबलाई मागेको छुइनँ, दुखीलाई मागेको छुइनँ, अपाङ्गलाई मागेको छुइनँ, वृद्धलाई मागेको, बच्चालाई मागेको, जान्ने मैले मागेको छुइनँ। मसँग समस्या छु भन्नेलाई पनि मैले मागेको छुइनँ, अझ बेरोजगारलाई पनि मैले मागेको छुइनँ भने जसलाई तपाईँको चाहिँ आफ्नो जसलाई चाहिँ तपाईँको दिन मन छ, जसलाई हाँसी खुसी दिइरहेको छ भने खुसी भएर त्यसलाई म नाइ पनि भन्दिनँ, त्यही कुरा हो।
अभियसली हुन्छ।